यहाँ बच्ने भयो के त भन्यो भने यहाँनिर बच्ने रहेछ अब b plus 1 by a को पावर a तल छ b minus 1 by a को पावर b। अघिको जस्तै आयो है, अब अघिको जस्तो जस्तै आइसक्यो। अब यहाँनिर हेरौँ है त के हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ सारेँ हैन। अब यसलाई फेरि म माथिबाट गर्दैछु, ठाउँ छैन नि त, पर्याप्त ठाउँ छैन हो, त्यसैले यस्तो गर्नु परेको। यो र यो मल्टिप्लाई गर्नु त ए मल्टिप्लाई बी गर भने AB plus 1 divided by B को होल पावर ए बच्यो, बच्यो सर भन्छ। यसले यसलाई मल्टिप्लाई गर्छ र यो AB plus 1 divided by A भयो, भयो सर भनेर भन। मल्टिप्लाई यसले यसलाई मल्टिप्लाई गर्छ, AB minus 1 divided by B बच्यो, बच्यो सर, होल डिभाइडेड भयो, भयो सर। यो ए मल्टिप्लाई बी गर भने तल डिनोमिनेटरमा AB minus 1 divided by ओहो ए बच्यो, बच्यो सर भनेर भन्छ। पावर एउटै बनाऊ, पावर कसरी एउटै बनाउने सर भन्यो भने त AB plus 1 divided by B हुनु पर्यो, यो तलको माथि जान्छ न्युमेरेटरमा है, डिनोमिनेटर त न्युमेरेटर भएर जाने भयो। अब यति गरेपछि नानी के बच्यो त यहाँ ए बच्यो सर भनेर भन्यो। यो एउटै बनाउन सक्यो, सक्यो सर। यसलाई के गर्नुपर्छ, माथि लानुपर्छ सर। एबी माइनस 1 गरेर यसलाई होल पावर बी बनाउँ सर भनेर भन्यो। हो नि, हो सर गर्यो। यो र यो क्यान्सल भयो सर, बच्यो के भन्यो भने अब भन्छौ ए बाई बी को पावर ए बच्यो, अनि यहाँनिर A by B whole to the power B बच्ने भयो सर। बेस are same भयो भनेपछि पावर के हुन्छ भन्यो भने त एड हुन्छ सर भन्यो, एन्सर पनि यही आयो। यसरी गर्नु पर्यो है। अब नेक्स्ट क्वेसन छ हामीसँग क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 को हामीले गर्नुपर्ने कुरा भनेको के त, पहिले यो नम्बर गरौँ। यो त यति सजिलो छ, यति सजिलो छ, बेकारमा को कोले के के सिकाइरहेको हुन्छ क्या। म तपाईँलाई यस्तो सजिलो सिकाउँछु कि छक्क पर्नु के, छक्क पर्छु म त, छक्कै पर्छु भन्छ नि अर्का साम्पाङले, त्यस्तै के। यो क्वेसन यो टाइप देखेर पनि तपाईँ छक्कै पर्नुहुन्छ क्या, मैले यसरी पनि सल्भ हुन्छ र सर, गर्न मिल्छ भन्ने खालको बनाइदिन्छु क्या म। मिल्छ नि। यो पावरलाई माथि लाँदाखेरि के हुन्छ वाइजेडलाई भन्यो भने सर यो त हामीले पढेको हो, वा यस्तो हुन्छ, यो जेड छँदैछ, यो त यता जाँदाखेरि त तपाईँले भन्नुभएको यस्तो भएर जान्छ पावर भनेर भन्दै थियो, ओ 1 बाई समथिङ भएर जान्छ भनेको थिएँ नि त, त्यही गर्नु पर्यो, यहाँ पनि त्यही गर्नु पर्यो। यो पनि पावर यहाँ जाँदाखेरि 1 बाई जेड एक्स भएर गयो। सो यहाँ चाहिँ के हुन्छ भने यहाँ पनि त्यही हो नि हौ मेरो नानी, आगोले अरू ठाउँमा पोल्ने यहाँ चाहिँ नपोल्ने भन्ने हुन्छ, हुँदैन भनेर भनौँ। अब मल्टिप्लाई गरौँ त, यो पावर भनेको यसको लागि पनि यसको लागि पनि, बेकारमा यसलाई माथि लगेर के गरेर राख्ने कामै नगरौँ है त, झन्झट मुक्त समाजमा बाँच्नुपर्छ भनेर यहाँनिर मैले भनेपछि 1 बाई वाइ जेड हुने भयो, मल्टिप्लाई भयो, यो जेड छँदैछ, 1 बाई जेड एक्स छँदैछ, divided by a to the power x भयो, 1 बाई जेड एक्स छ, multiply a to the power x multiply 1 by x y छ, divided by a to the power y multiply 1 by x y भयो। सर अब त के सजिलो लाग्यो त मलाई भन्नु, के लाग्यो सजिलो भनेको यो जेड र यो जेड कटो अरे हो त, यो जेड र यो जेड कटो, यो वाइ र why cancel भयो, यो जेड र यो जेड क्यान्सल भयो, यो जेड र यो जेड क्यान्सल भयो, यो एक्स र यो एक्स क्यान्सल हुने भयो, यो एक्स र यो एक्स क्यान्सल हुने भयो, कैसे यो वाइ र यो why cancel भयो, बच्यो के माथि, माथि बच्यो 1 बाई जेड, यहाँ तल के बच्यो 1 बाई why बच्यो, माथि के बच्यो 1 बाई एक्स बच्यो, तल के बच्यो 1 बाई जेड बच्यो, यहाँ के बच्यो 1 बाई why बच्यो, यहाँ के बच्यो 1 बाई एक्स बच्यो नि सर। यो र यो क्यान्सल, अब यो क्यान्सल भयो नि सर भनेर भन्छ। अब यो र यो क्यान्सल, क्यान्सल भयो सर, यो र यो क्यान्सल भयो, कति आयो 1 आयो सर।
हेर त कति स्टेपमा 1 2 3, कसले कहाँ के गरिरहेको हुन्छ यो नगर्ने हामी है। यो स्मार्ट जमानाको स्मार्ट स्टुडेन्ट हो, त्यो पनि स्मार्ट टिचरसँग पढ्ने, त्यसैले एकदम छिटो छिटो गर्नुपर्छ है त। हामीले भनेको चाहिँ एकदम हाम्रो बालेन शाहले भन्छ नि के अरे के गाडी पो भन्छ नि, एक्सप्रेस गाडी हो, कतै रोकिँदैन गन्तव्यमा नपुगेसम्म भनेको जस्तै हाम्रो हात तबसम्म रोकिँदैन जबसम्म क्वेसन सिद्ध्याइँदैन है त। कुरा रह्यो यसमा, अब यसमा कुरा सल्भ गर्नुपर्ने अवस्था छ, त्यसको लागि हामी थोरै ठाउँ बनाऊँ, किनकि मलाई यो एक एकचोटि सारिराख्न मलाई झ्याउने लागिरहेछ। यो बी नम्बरको गर्दैछौँ हामी। बी नम्बरको गर्नलाई नानीहरू तिमीहरूले के गर्नुपर्छ भन्ने कुरा म भन्दैछु सिधा। यो अघिको जस्तै हो, म सिधै यहाँनिर भन्दैछु ल। यो आर भयो माइनस पी भयो, माइनस यो माथि जाँदाखेरि के हुन्थ्यो, यो आर माइनस पी माइनस हुन्थ्यो। सर के गर्नुभएको होइन, यो हेर न बेस सेम छ, माथि लाँदा माइनस हुन्छ नि, ए हुन्छ हुन्छ सर भन्नु। अनि यो पी बाई यो पी क्यू छ नि, यो के हुन्छ 1 बाई पी क्यू हुन्छ, हुन्छ। त्यसै गरेर एक्स टु the power यो लगाउँ, यो के छ क्यू माइनस are छ, क्यू माइनस are छ। अब अर्को के छ क्यू माइनस पी छ। यसको होल पावर के हुने भयो 1 बाई पिआर हुने भयो सर भनेर भन्यो, ठिकै छ। त्यसै गरेर यो हेर त पी माइनस क्यू छ, पी माइनस क्यू छ, माइनस पी माइनस are छ, ठिक छ। यो हेर 1 बाई क्युआर छ। ए यसरी गर्न सक्यो त भनौँ। अब यहाँ हेर है त, मल्टिप्लाई गर त के हुने भयो, यो र यो मल्टिप्लाई गर माइनस are, minus माइनसले प्लस, यो त क्यू छ नि त, रङ सार्दैछु नि त मैले, क्यू छ हो। यहाँनिर भयो 1 by PQ x to the power यो क्यू माइनस are छ, यो र यो मल्टिप्लाई गर माइनस क्यू, माइनस माइनसले प्लस पी भयो, यो छ 1 बाई पिआर। यहाँ के बच्ने भयो x to the power P minus Q, यसले यसलाई मल्टिप्लाई गर माइनस क्यू माइनस पी हुन्छ नि, के को क्यू, हाइट जेन्डर चेन्ज गर्दै गएको भने जस्तै भयो त, माइनस माइनसले प्लस आरको यहाँ आर भयो 1 बाई क्युआर। यो आर र यो आर मरिहाल्यो यहाँ, यो पी र यो पी क्यान्सल भयो, यो पी र यो पी पनि क्यान्सल भयो, यहाँ क्यू क्यू क्यान्सल भयो। एबिसिडी पनि चिन्ह छोड्नु भयो कि क्या हो सर, आँखा तिरिमिरी भएर अघिदेखि क्लास लिइराख्नु भएको छ भनेर लाग्दैन। क्यू माइनस पी भयो त नानीहरू, माथि के छ पी क्यू छ, एक्स टु the power यहाँ के बच्यो पी माइनस are भयो, ओबी पी माइनस are पनि बच्यो, यहाँ बच्ने भयो सर are minus Q, ओहो क्यू आर छ। मल्टिप्लाई गरिदेऊ त लेठै साफ हुन्छ, क्यू यो र यो मल्टिप्लाई गरेर, यो र यो मल्टिप्लाई गरेर पहिलोचोटि पी क्यू भयो, माइनसको माइनस पी मल्टिप्लाई पी क्यू भयो, यहाँ पनि मल्टिप्लाई गरौँ पी पिआर भयो माइनस are PR भयो, त्यसै गरेर यहाँ पनि मल्टिप्लाई गरौँ आर क्युआर भयो माइनस क्यू क्युआर भयो, भयो। यो क्यू र यो क्यू फेरि चेन्ज गर्नु, यो क्यू र यो क्यू क्यान्सल, यो पी र यो पी क्यान्सल, यो पी र यो पी क्यान्सल, यो आर र यो आर क्यान्सल, यो आर र यो आर क्यान्सल, यो पी क्यू र यो क्यू क्यान्सल, के बच्यो यहाँ सर 1 बाई पी बच्यो, यहाँ 1 बाई क्यू बच्यो, यहाँ 1 बाई are बच्यो, यहाँ 1 बाई पी बच्यो, यहाँ सर 1 बाई क्यू बच्ने भयो, यहाँ सर 1 बाई are बच्ने भयो। बेस सेम छ, सेम छ सर, के हुन्छ पावर एड हुन्छ सर, एड गरिदेऊ 1 माइनस are. Sir अहिले त कुरा बुझेँ है मैले भन, 1 यो हेर त 1 बाई are प्लसवाला नेगेटिभसँग क्यान्सल, यो पोजिटिभ 1 बाई क्यू भनेको यो नेगेटिभ क्यूसँग, योसँग यो क्यान्सल, के बच्यो x to the power 0 भनेको कति हो 1, सक्यो। यसरी गर्ने हो। अनि सर यो सी नम्बर चाहिँ कसरी गर्ने भन्ने लाग्छ होला। सी नम्बर फेरि यस्तो सजिलो छ नि मेरो भाइ बहिनी हो। C number very easy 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 easy, it's too easy question भन्छ नि। कतिचोटि इजी भन्नु म, 10 चोटि भन्यो भने पनि कम्ती पर्ला के, त्यति साह्रो इजी क्वेसन हो। ल म यहाँनिर गएर तपाईँलाई ट्यान्ट्यान गरेर देखाउँछु त। सी नम्बर आयो त अब हामीसँग। सी नम्बरको क्वेसन नम्बर सी गरेर देखाउँछु म। यो 10 को चाहिँ इम्पोर्टेन्ट हो र म सबै प्रायः जसो गरेर देखाउँदैछु तपाईँहरूलाई। ल के हुन्छ सिधै भने मैले यो एक्स स्क्वायर छँदैछ, यो तलको माथि जाँदा माइनस हुन्थ्यो वाइ स्क्वायर, अनि यो पावर हेर्नु त यहाँ एक्स प्लस why थियो, यो यता आउँदाखेरि जहिले पनि बाई भएर आएको, अघि पनि आएको अहिले पनि आउँछ ए को पावर। ल यहाँ पनि त्यही हो, y square minus z square भयो, 1 बाई why plus Z हुने भयो। अनि नि सर यो क्वेसनलाई म यता तल झारिदिन्छु होला भने हुन्छ होला भनेर भने मैले यहाँनिर गरिदिएँ। अनि त्यसै गरेर ए टु the power यहाँ हेर त, यहाँ सीको के हुने भयो, x square minus z square minus x square रहेछ, अलिक नचिनिने भएछ है, z square minus x square रहेछ। अनि यहाँ हुने भयो 1 बाई जेड प्लस एक्स हुने भयो। अब यहाँ हेर त, यहाँनिर बुझ्नुपर्ने कुरा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउन आउँछ भन्यो भने के हो त भन्यो भने a plus b a minus b, यहाँ छ x plus y multiply a भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँ, एकचोटि प्लस सर अर्कोचोटि माइनस हुन्छ भनेर भन्यो, मैले पनि हुन्छ भन्दै why plus Z भयो। त्यसै गरेर यहाँनिर पनि हेर त भने यहाँनिर एकचोटि फर्मुला लगाऊ प्लसवाला, अर्कोचोटि लगाऊ माइनसवाला, multiply 1 by z minus x भयो, योसँग यो क्यान्सल। सर यहाँ त प्लस थियो होइन र, ए प्लस थियो त भने त कहाँ हुन्छ त नानी, प्लस थियो भने यो प्लसवालासँग क्यान्सल भयो, योसँग यो, योसँग यो, योसँग यो क्यान्सल भयो, के बच्यो भन्यो भने a to the power x minus y बच्यो sir, a to the power यहाँ why minus Z बच्यो सर, यहाँ a to the power z minus x बच्यो सर। अब बेस सेम छ, पावर एड गरिदिउँ सर भन्यो भने गरिदेऊ भने हो, सुख काम में डेर क्यों भन्नेवाला गरिदिए वान है, यो र यो क्यान्सल भयो, योसँग यो क्यान्सल छ, योसँग ए सबै क्यान्सल भएर एन्सर त 1 पो आउने रहेछ भनेर भन्यो। यसरी नै गर्ने हो मेरो भाइ बहिनी हो। अब यति गरिसकेपछि यो पनि भइगयो। यहाँनिर बुझ्नुपर्ने कुराहरू यसरी गर्ने हो। तिमीहरूले बुझ्नुपर्ने कुरा के रहेछ त, यो पावरलाई चाहिँ माथि लाँदा माइनस रहेछ, अनि यो यता जाँदाखेरि 1 बाई एक्स प्लस why भएर जाने रहेछ भन्ने कुरा बुझ्नु पर्यो, अरू केही होइन है त। यति बुझिन्छ, मैले पढाएको अगाडिको क्लास पनि हेरेको छ भने चाहिँ बुझिन्छ, मजाले बुझिन्छ। मैले त्यसरी बुझाएर नै गर्ने गरी गराएको छु है, नबुझ्ने गरी गराएको छुइनँ, छिटो छिटो गराएको छुइनँ त्यस्तो। यो डी नम्बर त अघि हामीले गरेको जस्तो यो गरे जस्तै हो, आधीबाट मल्टिप्लाई गर्ने, यो बी र बी क्यान्सल हुन्छ, यो सी र सी क्यान्सल हुन्छ र तलमाथि डिभाइड गर्नु होला सर, के अरे गर्नु होला है, आफै सल्भ गर्न सकिन्छ। यो ई नम्बर चाहिँ कसरी गर्ने भन्यो भने यहाँनिर ई नम्बरको पनि अघि हामीले गरेको थियौँ है त, 8 9मा होला, 9 कि 6 कि 7मा कि 5 नम्बरमा गरेको थियौँ कि यस्तो खालको एउटा छोटोवाला। यो भयो प्लस, अब यो भयो x to the power a divided by x to the power b। यो चाहिँ कसरी सर भन्यो भने यहाँ म गरेर देखाउँदैछु। ए माइनस बी भनेको एक्स बाई ए र एक्स बाई बी हुँदाखेरि यो बनिने हो नि त। यसलाई नै यसरी लेखिदिएको, प्लस यसलाई c by x to the power b भयो हो, plus 1 1 plus x to the power b divided by x to the power c plus x to the power a divided by x to the power c भयो। अनि त्यसै गरेर तपाईँले हेर्नुहुन्छ भने यो नम्बर पनि गरौँ, 1 plus x to the power c divided by x to the power a x to the power b divided by x to the power a भयो। अनि एउटा कुरा चाहिँ तपाईँहरूले नोटिस गर्नुपर्ने कुरा यहाँ सबैमा कमन के छ त भन्यो भने x to the power b छ, यसले 1लाई मल्टिप्लाई गर्छ र यो बन्यो x to the power b plus x to the power a plus x to the power c divided by यहाँ x to the power b बच्यो। भयो सर, एलसिएम लिएको मैले बुझेँ भने यसले हेर त x to the power c यहाँनिर केही छैन भनेपछि x to the power c हुने भयो, यहाँ x to the power b x to the power a divided by के हुने भयो x to the power c plus यहाँनिर हेरौँ, यहाँनिर के हुने भयो, यसले यसलाई मल्टिप्लाई गर्छ र यो हुन्छ x to the power a x to the power c plus x to the power b divided by x to the power a हुने भयो, यहाँ 1 हुने भयो। अब यहाँ बुझ्नुपर्ने कुरा के त, योभन्दा माथि जान्छ मल्टिप्लाई भएर x to the power b भयो, यो x to the power b plus x to the power c plus x to the power a मिलाऊ, यहाँनिरबाट माथि जान्छ के भयो x to the power c भयो, यहाँ के हुने भयो फेरि यसलाई पनि यही अर्डरमा मिलाऊ प्लस बी यसरी मिलाऊ।
अब यो माथि गयो x to the power a भयो, x to the power b plus x to the power c plus x to the power a। Sir यो तपाईँले किन मिलाउनु भयो भन्ने कुरा पनि तपाईँहरूलाई लाग्न सक्छ। यहाँनिर हेर्नु त, यहाँ बी छ, यहाँ सी छ, यहाँ ए छ नि त, यही अर्डरमा मिलाएको, बी सी ए नै मिलाएको है त। माथि जे छ न्युमेरेटर त्यही अर्डरमा मिलाएको। अब डिनोमिनेटरमा हेर्नु त एलसिएम के आयो भन्यो भने त x to the power b plus x to the power c plus x to the power a आयो। माथि न्युमेरेटरमा के छ, x to the power b plus x to the power c plus x to the power a हुने भयो सर, यो तिनवटालाई प्लस गर्दा भन्यो। यो र यो क्यान्सल भयो नानी भनेको क्यान्सल भयो सर भनेर कति आयो, 1 आयो। यो नम्बर तपाईँहरूले गर्ने काम है त तपाईँहरूको है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 11 छ। क्वेसन नम्बर 11मा अब हामीले गर्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि अलिकति राम्रो क्वेसन छ फेरि है त, कन्डिसन छ। यहाँ हेर्नु त, यहाँ 6 11को ए नम्बर हो, 11को ए नम्बरमा हेर्नु त a cube plus b cube plus c cube चाहिँ के छ त 0 गिभन छ है त। यो गिभन छ, गिभन चाहिँ यो छ। यो सल्भ गर्नुपर्ने हेर्नु त, यो गऱ्यो भने के हुन्छ यहाँनिर हेर त, ए प्लस बी भयो अनि यहाँनिर के भयो, यो भयो a square minus ab plus b square भयो। त्यसै गरेर यहाँनिर के हुन्छ, यो बी प्लस सी भयो अनि त्यसै गरेर b square minus bc plus c square भयो अनि त्यसै गरेर x to the power c plus a भयो अनि त्यसै गरेर यो भयो c square minus ca plus a square भयो। अब यहाँ हेर्नु है त, मल्टिप्लाई गर भने के भयो, x to the power a cube plus b cube भयो। त्यसै गरेर यो वाला यतिवाला टर्मले के दिने भयो, यो यति टर्मले के दिन्छ त भन्यो भने त यो हुन्छ b cube plus c cube. त्यसै गरेर एक्स टु the power यो के भयो, c cube plus a cube भयो। बेस are same छ भने पावर के हुन्छ, एड हुन्छ सर भनेर भन्यो। ल ठिकै छ, मैले भने एड गरिदेऊ त्यसो भए हो, यो भयो यति भनेर भने। अब ए क्युब र ए क्युब प्लस गर्दा कति भयो, 2a cube sir भने, बी क्युब र बी क्युबले 2b cube sir भनेर भन्यो, 2 सी क्युब र सी क्युबले 2c cube sir भनेर भन्यो। अब यहाँनिर हेर त कमन के छ त नानीहरू भन्यो भने एक हेर त 2 कमन छ, के बच्यो रिमेनिङ टर्महरू भन्यो भने त a cube plus b cube plus c cube बच्ने भयो सर भनेर भन्यो। अनि sir a cube plus b cube plus c cube भनेको त 0 होइन र भन्यो, हो नि मेरो नानीहरू भनेर भने मैले। अनि यो कति भयो, 0 भयो, which is equals to 1। यो भनेको प्रुफ भयो। यसरी प्रुफ गर्नुपर्ने रहेछ है त। अब हामीले गर्नुपर्ने कुरा रहेको छ दोस्रो नम्बरमा, एकदम सजिलो छ, यो पनि एकैछिनमा म सल्भ गरिदिन्छु है त। तिमीहरूले बुझ्नुपर्ने कुरा हुन्छ, बुझ्नु है त मजाले, यस्तो मजाले छ नि यो। फेरि गिभन कुरा के छ हेर्नु त, यहाँनिर a equals to x to the power q plus r and y to the power p छ। A भनेको b भनेको छ x to the power r plus p, y to the power q and CB भनेको गिभन छ, we have given x to the power p plus q and y to the power r। ल त अब प्रुभ गर्नुपर्ने कुरा चाहिँ के अरे, ए टु the power यति यति चाहिँ 1 हुन्छ भनेर, यति चाहिँ 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने कुरा अरे। यस्तो सजिलो कुरा चाहिँ हामी यहाँनिर न टेक एलएचएस लिने हो भने के हुने रहेछ भन्यो भने चाहिँ एलएचएस भनेको त अहिले हामीसँग छ a to the power q plus q minus r, b to the power r minus p and c to the power p minus q। A भनेको ठाउँमा के छ भन्यो भने ए को ठाउँमा यसले रिप्लेस गर्नु पर्यो कि q plus r, y to the power p छ, यसको whole to the power q minus r। B भनेको ठाउँमा के छ, x to the power r plus p छ, y to the power q भयो, यो के छ r minus p भयो, मल्टिप्लाई बाई यो c भनेको ठाउँमा चाहिँ के त, c भनेको ठाउँमा भनौँ भने c भनेको ठाउँमा तिमीहरूले लेख्ने हो p plus q y to the power r whole to the power कति लेख्नु पर्यो, p minus q लेख्ने। अब नानीहरू यो पावर भनेको यसको लागिलाई पनि हो, यसको लागिलाई पनि हो भनेको त हो नि सर भनेर भन्यो। A plus b a minus b के भयो त भन्यो भने त q square minus r square आउने भयो सर यहाँबाट भन्यो। y to the power कति आउँछ यहाँबाट q minus are हुन्छ सर भनेर भन्यो। अब कतिलाई चाहिँ फेरि के कन्फ्युजन हुन्छ भने नि, यो यहाँ आइसकेपछि यहाँ छैन भन्नुहुन्छ कि, त्यो होइन नि। फेरि यो पावर भनेको यसको लागिलाई पनि हो, यसको लागिलाई पनि हो, सेयर गरेको है त। एकचोटि यसको लागिलाई आउँदाखेरि यो आउँछ, यसको लागिलाई आउँदा यो आउँछ है त। यो हेर त, a plus b a minus b हुन्छ एकचोटि, भनेपछि यो के रहेछ? R square minus p square रहेछ। त्यसै गरेर y to the power q r minus p भयो। त्यसै गरेर यो हेर, यो हुन्छ p square minus q square हुन्छ, अनि यहाँ y to the power r अनि यहाँ p minus Q हुन्छ। अब एउटा कुरा बुझ्नुपर्ने कुरा, एक्स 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 भएकोलाई एउटै टर्ममा लेखौँ त। यो भयो q square minus r square plus यो भयो r square minus p square plus यो भयो p square minus q square है त। यहाँ भयो मल्टिप्लाई गरौँ त, यो र यो मल्टिप्लाई गरौँ भने पी क्यू भयो, यसले यसलाई मल्टिप्लाई गर भने पिआर भयो। अब यसले यसलाई मल्टिप्लाई गरौँ वाइवाला है त, वाइवाला टर्म यहाँनिर वाइ र यो मल्टिप्लाई गरौँ भने कति भयो? यो भयो क्युआर भयो, क्यू मल्टिप्लाई पी गऱ्यो भने पिक्यू भयो। त्यस्तै गरेर x to the power sorry y to the power r multiply p गरौँ पिआर, अनि are multiply Q गरौँ त यो भयो क्युआर। अब यहाँनिर हेर है त, बुझ्नुपर्ने कुरा के छ भनौँ भने यो क्युब र यो क्युब क्यान्सल, यो नेगेटिभ are र यो पनि क्यान्सल, योसँग यो क्यान्सल, भनेपछि x to the power 0 बच्यो हो। अब यहाँ हेर why to the power के बस्ने भयो? P cube minus PR, P cube minus PR, base same छ प्लस हुन्छ, QR minus PQ plus यो भयो पिआर माइनस क्युआर, योसँग यो क्यान्सल, योसँग यो क्यान्सल, योसँग यो क्यान्सल, भनेपछि x to the power 1 भनेको 0 भनेको 1 हो, यो y to the power 0 भनेको पनि 1 हो, which is equals to 1, hence proved है। यसरी प्रुभ गर्न सकिन्छ हो। मजा रहेछ नि त क्वेसन त, यस्तो गाह्रो त होइन रहेछ। गिभन कन्डिसन भनेर लेख्नु है त तिमीहरूले चाहिँ लेख्दाखेरि। ल अब हामीले गर्नुपर्ने कुरा के आयो भन्दाखेरि यो वाला आयो। ल गिभन कन्डिसन के छ? X y z equals to 1, x equals to 1 by y z। अनि यहाँ हेर त यसलाई के गर्न सक्यो? एक्सलाई यता लग्यो भने y z equals to 1 by x गर्न सक्यो, सक्यो नि सर भनेर भन्यो। अब भनेपछि तिमीहरूले के गर्नु भन्ने कुरा चाहिँ म गर्दैछु। ल यसलाई नै अलि अझै सजिलो बनाउनलाई एक्सको पावर -1 गर्न पनि मिल्यो नि त, यो माथि जाँदाखेरि -1 हुन्छ नि त। ल यति बुझ्यो भने यो भइगयो। यो छ एलएचएसमा, एलएचएसमा हेर्ने भने 1 छ, 1 plus x plus 1 plus x plus 1 by y हुन्छ, किनभने यो पावर माइनसमा आउँछ, प्लस अनि 1 प्लस यो भयो y plus 1 by z हुन्छ sir, 1 1 plus z plus, sir यो एक्सको पावर -1 छ, सिधै यो भ्यालु लगेर राखिदिउँ। अरे मेरो भाइ कति जान्ने हो कति जान्ने भन्ने मैले हो, यसरी गर्न मिलिहाल्यो नि, मिलेन त मिलो सर भनेर भन्यो। अब यहाँ हेर त 1 भयो, यसले यसलाई मल्टिप्लाई गर्छ y भयो, यो र यो मल्टिप्लाई एक्स र y multiply गर यति भयो हो। बिर्सिराखेको मेरो भाइ, हाम्रोसँग त एक्सको भ्यालु पनि छ त यहाँनिर, यो लगेर हालिदेऊ न यहाँनिर, पक्का त एकैछिन ल, फेरि यहाँनिर कुरा बिग्रिहाल्छ कि फेरि। 1 प्लस यो एक्सलाई रिप्लेस गर्नु पर्यो 1 बाई वाइ जेडले, प्लस 1 बाई why छँदैछ हो, प्लस यहाँनिर हेर त यसले यसलाई मल्टिप्लाई गर्छ 1, यसले यसलाई मल्टिप्लाई गर, यो के भयो z plus y z plus 1 divided by z भयो, प्लस 1 यो भयो 1 plus z plus y z भयो। अनि यहाँ दुईवटामा अब यहाँ कुरा रहन्छ, यहाँ 1 भयो, यहाँनिर हेर त वाइ र जेड छ, यहाँनिर मल्टिप्लाई गर वाइ र जेडले, प्लस यहाँनिर यसले यसलाई हेर त यहाँ र यहाँ के थियो भन्दाखेरि यहाँ त वाइ र जेड मैले एलसिएम लिएको छ भने वाइ र जेडले वाइ र जेडलाई क्यान्सल गर भने वानै बच्छ। हेर त, वाइले यसलाई डिभाइड गर्यो भने जेड बच्छ। यहाँ के छैन? यहाँ जेड छैन। जेड छैन भने माथि जेडले मल्टिप्लाई गर्ने, प्लस यो जेड माथि गयो, यो भयो z plus y z plus one। Sir मैले यो ठाउँमा बुझिनँ भन्छौ तिमीहरूले फेरि धेरैले नि, म यहीँ डाउट लाग्छ कि तिमीहरूले बुझ्दैनौ भनेर नि। वाइ र जेड एलसिएम आएपछि नि यसको तल केही छैन भने वान छ नि, वानले वाइ र जेडलाई डिभाइड गर्यो भने वाइ र जेड टाइम्स नै जान्छ, किनभने y z divided by one गर त हो, वाइ र जेड नै हो, त्यही कारणले वाइ र जेड यहाँ आएको। अब वाइ र जेडलाई डिभाइडेड बाई why र जेड गऱ्यो भने कति हुन्छ? वान टाइम्स वानले यहाँ हुन्छ। अब हेर, वाइ र जेडलाई वाइले डिभाइड गऱ्यो भने वाइ वाइ त क्यान्सल, जेड बच्छ कि बचेन? बचेको जेड यहाँनिर। ओहो त्यस्तो हो भनेर लाग्यो होला। यसरी गर्नु पर्यो के। कस्तो अचम्म छ यार, अचम्म छ। यताको इरेज हुनुपर्नेमा यताको हुँदैछ के, कहाँ है ऐसा होता है। ल यो भयो, यो माथि जाने भयो, माथि गएर भयो yz divide by yz plus यो जेडलाई बिचमा लेखौँ ल, जेड प्लस वान बनाएँ मैले। अब यही अर्डरमा सबै मिलाउँ त, यहाँनिर यो जेड छँदैछ, yz plus z plus one, यहाँ पनि त्यही गरौँ, yz plus z plus one, yz plus z plus one भयो। सबैमा एलसिएम के छ भनौँ भने सर एलसिएम अहिले yz plus z plus one छ, डिभाइडेड बाई माथि के हुन्छ हेर त, माथि न्युमेरेटरमा सिम्पल एड गर्नुपर्छ भनेर भन्यो, अनि यति बच्छ। यो र यो क्यान्सल भयो भने कति बच्छ नानी भनौँ भने यहाँनिर वान आयो सर भन्यो, यो एन्सर है, प्रुभ भयो है। यसरी गर्नु पर्यो भन्न खोजेको मैले। यो नम्बर पनि गर्नु पर्यो नानी, तिमीहरूले यसरी नै गर्नुपर्ने हुन्छ। यो नम्बर पनि म आफै गरेर देखाउँछु तिमीहरूलाई, केहीको टेन्सन, म टेन्सनै दिँदिनँ कि नानीहरू तिमीहरूलाई नि। तिमीहरूले हेर्ने हो अहिले, खुरुखुरु हेर त यहाँनिर मजाले म एकैछिनमा गरेर देखाइदिन्छु। यो A plus B plus given condition, अहिले जस्तै गिभन कन्डिसन भनौँ भने a plus b plus c भनेको 0 छ, a equals to minus b minus c which is equals to b plus c minus b plus c ब्राकेटमा राखेर गर्न मिल्यो, अनि b plus c भनेको माइनस ए हो है त। अब कुनै ठाउँमा यो कन्डिसन 2 भयो, यो कन्डिसन 1 भयो। कन्डिसन 1 भनेको कतै हामीले माइनस बी प्लस सी देख्यौँ भने त्यसलाई ए भनेर लेख्न मिल्छ क्या, यो भनेर लेख्न मिल्छ। अनि जहाँ चाहिँ हामीले बी प्लस सी देख्छौँ त्यसलाई माइनस ए भनेर लेख्न मिल्छ, अथवा माइनस एलाई चाहिँ यो भनेर रिप्लेस गर्न मिल्छ यहाँनिर। ल टाइम वक्त को के भन्छ मध्यनजर करते हुए मैं इस क्वेश्चन को सिंप्लीफाई करने के तरफ हमारा कदम आगे बढ़ाना चाहता हूँ। है हिन्दी त मैले यार डेन्जर बोल्दो रहेछु त म, मैले यस्तो बोल्छु भन्ने कुरा त मलाई त थाहा थिएन भन्ने कुरा यस्तो उस्तै हो, तर अहिले यहाँ चाहिँ गरौँ न त ल। यो भयो बी प्लस यो 1 माइनस छ हो, माइनस छ नि मेरो नानी, आँखा मैले नदेख्दिनँ, तिमीहरूले त देख्छौ है, बुकमा हेर्नु ल। यो चाहिँ सानो गरेर हेरेको छ र अलिकति गाह्रै हुन्छ हो, त्यही कारणले नि 1 plus x to the power c, यहाँ x to the power minus a छ कि, माइनस ए छ भन्यो भने यो लाउन मिल्छ भनेको थिएँ नि, x to the power b plus c सिधै ए मिल्छ रहेछ त सर भनेर भन्यो। यहाँनिर हेर, अब फेरि यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा, x to the power a भन्यो भने के अरे माइनस बी प्लस सी हो सर भनेर भन्यौ नि। यहाँ छ 1 by x to the power b plus के हो, यसले यसलाई मल्टिप्लाई गर्छ x to the power c, x to the power b, x to the power c भयो, 1 भयो, दुईवटालाई मल्टिप्लाई गर्छ, केही छैन भनेपछि x to the power c भयो। तल यता त मिलिरहेछ है, 1 plus x to the power c, यो भयो x to the power b plus c। एकदम एउटा एउटा स्टेप गरेर गर्दैछु र लामो हुँदैछ नि। यहाँ हेर त, 1 plus 1 by x to the power b plus c, 1 by x to the power b, यहाँ 1 छ हौ, यो 1 माथि गएर मल्टिप्लाई भएर यो 1सँग भएर x to the power c भयो, X to the power c plus x to the power b plus c भयो, बेस सेम छ, पावर एड हुन्छ। ए हुन्छ सर, यतिको चाहिँ भइसक्यो कि अब 1 प्लस एक्स यो भयो है। भनेपछि सर अब के गर्नु पर्यो? के गर्नु परेन, यहाँ हेर न अहिले यहाँ म बुझाइहाल्छु नि। ओहो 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 ओहो, गिभन कन्डिसनको काम छैन। यहाँ हेरौँ है त, यहाँनिर म भन्दैछु x to the power b plus c भन्नु र x को पावर b र x को पावर c भन्नु एउटै हो कि होइन? हो नि, किनभने बेस सेम भयो भने पावर एड हुन्छ। अब यहाँनिर हेर त, म यसलाई नै बुझाएर यहीँनिर म यसलाई सिध्याइहाल्छु है, यो धेरै धेरै गरिराख्दिनँ म यहीँनिर। यहाँनिर हेर है त, 1 बाई यो भनेको के रहेछ, x को पावर b x को पावर c रहेछ, प्लस 1 बाई x को पावर b छ हो, यहाँ होल 1 छ, यहाँनिर प्लस 1 छ। यहाँनिर हेर त एलसिएम के आउँछ भनौँ भने तिमीहरूले के भन्छौ यहाँनिर, यहाँ त x को पावर b र x को पावर c आउँछ नि सर भन्यो। यहाँनिर के छ, केही पनि छैन भने यहाँ के हुन्छ, x को पावर b र x को पावर c हुन्छ भन्यो भने हुन्छ सर भन्छौ। यहाँनिर यसले यसलाई डिभाइड गर भने कति टाइम जान्छ, 1 टाइम जान्छ सर। यसले यसलाई डिभाइड गर x को पावर b x को पावर c लाई x को पावर b ले गर त के छैन, x को पावर c छैन सर, त्यसैले यति मात्र आउँछ भनेर भन्छौ हो। अब यहाँनिर हेर है त, यो माथि गयो x को पावर b x को पावर c x को पावर b plus c भनेको यही हो, यो 1 भयो, यो यति भयो। भनेपछि यो टर्मले दिने भनेको एन्सर के रहेछ हाम्रो, यो रहेछ, रहेछ नि भन्ने कुरा बुझ्नु पर्यो भनेर भनेको है मैले बुझाउनलाई। ल यसले यसलाई मल्टिप्लाई गर्दो रहेछ, यो भयो 1, यहाँनिर के छ x को पावर b plus c भयो प्लस 1 हुने भयो। यहाँ हेर त, यहाँ b छ, यहाँ b छ, c वाला छैन भनेपछि यहाँनिर x को पावर c रहने भयो, डिभाइड बाई यहाँ x को पावर b plus c हुन्छ। यो हेर है त, यो वाला माथि गयो, x को पावर b plus c भयो, तल x को पावर b plus c भयो, प्लस x को पावर c राख, 1 राख लास्टमा 1 लाई। यहाँनिर हेर के छ, x को पावर c छ, x को power b plus c same अर्डरमा मिलाऊ हो, यो भयो। त्यसपछि यहाँनिर 1 छ, x को पावर b plus c भयो, x को पावर c plus 1 भयो। डिनोमिनेटर हेर त नानीहरू भन्यो भने के छ सर, डिनोमिनेटर त सेम छ, डिनोमिनेटर सेम छ भने के गर्न सकिन्छ अरे, कम एलसिएम लिनु पर्यो, x को पावर b plus c x को पावर c plus 1, यो लिएपछि सिम्पल न्युमेरेटर त एड गरिदेऊ, एड गरिदेऊ भने तिम्रो एन्सर यो आउँछ। यो र यो क्यान्सल गर, यसलाई एन्सर 1 लेखा है, यसरी गर्नु पर्यो। ल यो क्वेसन पनि बुझ्यो। अरे क्वेसन नम्बर 11 पनि सक्यो है, म त 11 होला भन्दै थिएँ, यो त झन् के साह्रो सजिलो छ, सजिलो छ। यहाँ हेर त, हामीले बुझ्नुपर्ने कुरा म तिमीलाई ठ्याक्कै बुझाउँछु कि फेरि यहाँनिर ए क्युब माइनस बी क्युबको फर्मुला भन्यो भने, ओ sorry, a cube minus b क्युबको formula होइन, यहाँ हामीलाई ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँदैन। यहाँ हामीलाई चाहिने भनेको ए प्लस बीको होल क्युबको फर्मुला भनेको a cube plus b cube plus 3ab plus a plus b हो। अब ए माइनस बीको भन्यो भने चाहिँ होल क्युब भन्यो भने a cube minus b cube minus 3ab bracket a minus b भनेर बुझ्नु पर्यो। अब यही फर्मुला लगाएर म यो सल्भ गर्छु, तपाईँले यो गर्नु होला, म यो पनि गरिदिन्छु अनि है त। होइन म यो गर्छु, तपाईँहरूले यो गर्नु, सजिलो छ, एउटा गर भने सकिन्छ क्या। सी नम्बरको एक्स माइनस 2 को होल क्युब गर्नु, cubing on both side, cubing on both side है गर्नु भने तपाईँको एन्सर हुन्छ 3 1/3 पावर छ नि त, 3 to the power 2/3 को होल क्युब। अब ए माइनस बीको होल क्युबको फर्मुला लगाऊ त, ए क्युब भनेको यहाँ के हुने भयो, एक्स क्युब, बी क्युब भनेको कति, 2 को क्युब भनेको 8 हुने भयो, माइनस 3 ए भनेको एक्स, बी भनेको ठाउँमा 2, यहाँ हुन्छ ए माइनस बी, ए भनेको एक्स, बी भनेको 2 हो, इक्वल्स टु यहाँनिर त ए प्लस बीको होल क्युबको फर्मुला यो भन्यो भने 3 यतिको चाहिँ होल क्युब हुन्छ प्लस बी क्युब बी भनेको तपाईँको यतिको होल क्युब हुन्छ प्लस 3 ए भनेको ठाउँमा यति, बी भनेको ठाउँमा यति, ए भनेको ठाउँमा यति प्लस बी भनेको ठाउँमा यति। ए यो त एक्स क्युब भयो, यो 8 भयो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि सर 6x भयो, यो एक्स माइनस 2 भयो इक्वल्स टु यो र यो क्यान्सल, यहाँ 3 भयो सर, यसले र यसलाई क्यान्सल, 3 को पावर 2 भनेको 9 हो सर। यो हेर त यो 3 भइगयो, यो भनेको के हो त 1/3 प्लस 1/3, बेस सेम हुन्छ नि त, बेस हेर त बेस सेम छ भने पावर एड हुन्छ, पावर एड भयो भने के हुन्छ 1/3 प्लस 2/3 गर भने 3/3 भनेको 1 हो, भनेको यतिले दिने भनेको 1 रहेछ, भनेपछि 3 को पावर कति हुन्छ 1 हुन्छ। यो भनेको के हो, यो भनेको त सर यहाँनिर यो भनेको त सर हामीसँग त गिभन छ क्वेसनमा, हेर्नु त यो भनेको त एक्स माइनस 2 पो त सर भनेर भन्यो, मैले पनि त्यही भन्न खोजेको। अब यहाँनिर हेर है त एक्स क्युब स्क्वायर लेखिदिरहेछ, घटाउनमा त म माहिर छु नि, फेरि यसले यसलाई मल्टिप्लाई गराउने एक्स स्क्वायर भयो, माइनस माइनसले प्लस भयो, 6x multiply 2 गर 12x भयो इक्वल्स टु 9 प्लस 3 गर त 12 भयो, यो र यो मल्टिप्लाई गर 9 भयो, एक्स माइनस 2 भयो। अब यो x cube plus minus 6x square plus 12x मिलाउन नम्बरलाई पछाडि लगेर राख, यो भयो 12, यो र यो मल्टिप्लाई गरेर 9x, यो र यो मल्टिप्लाई गरेर 18 भयो, 9x लाई यतापट्टि तानेर लिएर आऊ, 6x square plus 12x, 9x लाई यता लिएर आउँदा माइनस 9x भयो, यो 12 छ माइनस 18 छ, यो माइनस 8 यता जाँदा प्लस 8 भयो। यहाँ हेर त x cube minus 6x square यो भयो प्लस 3x हो, 3x equals to minus 8 र प्लस माइनस 12 र 8 गर्दाखेरि 20 भयो, 20मा 18 गयो कति बच्यो 2 बच्यो भन्छ, 2 बच्यो भनिसकेपछि त मेरो भाइ बहिनीहरू अब त एकै लाइनमा एन्सर आइसक्यो। के गर्न बाँकी छ भन्यो भने यहाँनिर हेर त x cube minus 6x square plus 3x equals to 2 छ, कमन के छ एक्स कमन छ, x square 6x plus 3 बच्यो सर भन्यो। यही भनेको के छ त हामीलाई प्रुभ गर्नुपर्ने, प्रुभ गर्नुपर्ने कुरा के छ त यही होइन त। ल एन्स प्रुफ लेखे पनि भयो, प्रुफ लेख्दै पनि भयो। ल यसरी नै गर भने यो पनि सकिन्छ। यो पनि तपाईँहरूले यही गर्ने, यहाँ ए क्युब गर्ने, यता ए क्युब हुन्छ अनि यता पनि फर्मुला लगाउने। भरे तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यतापट्टि लगाउँदै जाँदाखेरि त्यो 3ab र ए माइनस बी हुन्छ यहाँनिर होइन, यो वाला टर्मलाई चाहिँ तपाईँले एले रिप्लेस गर्नुपर्ने हुन्छ है त, अनि चाहिँ हुन्छ। ल तपाईँले यसरी गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। यहाँ पनि त्यही हो, त्यसरी नै गर्ने, मजाले सकिन्छ, नडराइकन। ल यति बेलासम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। र फेरि पनि नजानेको क्वेसनहरू कमेन्टमा भन्ने मलाई है, कमेन्टमा गर्ने, अनि के आउँदैन त्यो कुराहरू सोध्ने, म त्यसलाई फेरि एक्सप्लेन गरौँला। अनि यिनीहरूको आवश्यक परेको खण्डमा फेरि यो क्वेसनहरूलाई पनि म सल्भ गराउने नै छु भन्दै अहिलेलाई म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।